आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। आज मेरो स्टुडियोमा एकजना व्यक्ति आउनुभएछ। मलाई केही समस्या पर्यो, के उद्धार हुन्छ कि भिडियो बनाएर हालिदिनुहोस् भनेर आउनुभएको छ। उहाँलाई ढिला नगरिकन स्वागत गर्दछु। तपाईँको नाम?
मेरो नाम वीरबहादुर तामाङ।
वीरबहादुर तामाङ। यहाँलाई स्वागत छ स्टुडियोमा।
हजुर, धन्यवाद।
के समस्या लिएर आउनुभयो तपाईँ?
मेरो समस्या यस्तो छ, अब मैले चाहिँ घरमा बसेर चिया खाँदाखेरि छिमेकीलाई डिस्टर्ब गरेँ।
छिमेकीलाई डिस्टर्ब भयो तपाईँले चिया खाँदा?
हजुर।
भनेपछि कस्तो खालको चिया खुवाइ हो तपाईँको छिमेकीलाई डिस्टर्ब हुने?
अब खोइ, अब चिया खाँदा नि कस्तो खालको डिस्टर्ब भयो भने मै अचम्म परिरहेको छु।
ए, के भन्नुहुन्छ छिमेकीले?
छिमेकीले अब यस्तो भन्नु, अब चिया तपाईँले चिया खाँदाखेरि चाहिँ मेरा नानी बाबुहरू उठे, के अरे समयसम्म सुत्न पाएन भनेर गुनासो गर्दै थिए।
ए, समय समय सुत्नु पाएन, निन्द्रै बिउजियो।
हजुर।
कति बजे उठेर चिया पिउनुहुन्छ?
म 6 बजे त चिया पिइसक्छु।
बिहान 6 बजे। ढिलो उठ्नेहरू त अब उठिसकेको हुँदैन। अनि खास तपाईँले चिया खाँदा उठ्ने कारण चाहिँ के उनीहरू छिमेकीको बच्चा बच्चीहरू उठ्ने, छिमेकीलाई डिस्टर्ब हुने कारण चाहिँ के?
कारण कस्तो भन्दाखेरि मैले चिया खाँदा चाहिँ आवाज आउने, ठुलो स्वरमा चाहिँ आवाज आउने भएर चाहिँ उनीहरू।
ए, त्यत्रो छिमेकीसम्म आज पुग्ने गरेर चिया पिउनुहुन्छ?
हजुर। अब खोइ मलाई त त्यस्तो लाग्दैन, अब छिमेकीहरू त्यसै भन्छन्।
हो, त्यही तपाईँको समस्या अघि नै मलाई विस्तृतमा बताइसक्नुभयो, त्यही भएर मैले यहाँ चियाको पनि व्यवस्था गरेको छु होइन।
हजुर।
चिया लिएर एकचोटि खानुहोस् त, आवाज कतिको आउँदो रहेछ हामी पनि परीक्षण गरौँ।
हजुर, हुन्छ। यही हो मेरो चिया खुवाइ।
चिया खुवाइ यही हो तपाईँको।
हजुर।
अझै पिउनुहोस् त, पिउनुहोस् पिउनुहोस्, लगातार एकछिन पिउनुहोस्। ओहो, ल रोक्नुहोस् है एकछिन।
हस्।
चिया खुवाइ त तपाईँको गजबकै रहेछ, तर छिमेकीसम्म नपुगोस् पनि कसरी, चिया राम्रै तालले खानु हुँदो रहेछ। अनि यहाँ आउनुको उद्देश्य के तपाईँको?
यहाँ आउनु उद्देश्य चाहिँ मेरो अब छिमेकीले धेरै गुनासो गरे, अब चौकी सौकी यताउता म त सोद्धा नि हाल्छु भने, अब यी समाजबाट लहाट्न खोज्दैछ मलाई, लहाट्न हुँदैन, यहाँ समाजदेखि नबस भनेर गुनासो गर्दैछन्।
हजुर। ए, तपाईँ घर किनेर आउनुभएको 2 महिना भयो भन्नुभएको छ।
हजुर।
10-10 वर्ष जापान बस्नुभयो, अनि नेपाल आएर एउटा घर, सुन्दर घर, एउटा सपना हो नि त एउटा घर गाडी भन्ने त होइन। 10-10 वर्ष जापान बसेको कमाइले एउटा घर किन्नुभयो, छिमेकीहरूलाई पचेन।
अब खै त्यही भन्नु पर्यो। अब
अनि तपाईँ 6 बजे खाने सट्टा 8 बजीतिर खाँदा हुँदैन?
होइन, मेरो बानी नै 6 बजे त चिया खानै खोज्छु जसरी नै।
6 बजे खाइसक्नुपर्छ, आवाज ननिकाली खानु सकिँदैन।
हजुर। बानी अब त्यो ह्याबिट बानी हो एउटा, अब सबैको एक एउटा बानी हुन्छ। अब मेरो चाहिँ चिया खाँदाखेरि त्यो आवाज आउँछ भनौँ न।
पहिल्यैदेखि हो, अब एकचोटि आवाज ननिकाली ट्राई गर्नुहोस् त। आवाज ननिकाली नसक्नु हुने रहेछ तपाईँले चिया खानलाई।
हजुर हजुर हजुर।
ए, भनेपछि अब हामीले चाहिँ छिमेकीहरूलाई मिलाउने कोसिसै गर्नु पऱ्यो भन्ने तपाईँको।
हजुर, त्यही भएर म मिडियामा आएको हो हजुरको।
ठिकै छ, हामीले यस्तो केसहरू धेरै सल्टाएका छौँ, तर यो चियाको केस चाहिँ हामीसँग पहिलोचोटि आउँदैछ। अब यो पनि कोसिस गर्नेछौँ। अब कुनै पनि निकायहरू होइन सँग कोअर्डिनेसन गर्नु परे गरौँला, अब आफ्नै हाम्रै तर्फबाट पनि कोसिस गरौँला। तपाईँले चाहिँ अब सुन्दर घर किन्नु भएको रहेछ, एउटा राम्रो घर पनि हामीलाई भिजिट गराउनु भयो होइन। अब घर जम गरेर चाहिँ यही घरमा बस्ने भन्ने सिलसिलामा चाहिँ छिमेकीहरूले तपाईँलाई लखेट्न लागेछन्
हजुर, त्यही भनौँ न,
चियाको कारणले
चियाकै कारणले समाजबाट मलाई टाढा बनाउँदैछ।
टाढा।
हजुर।
खाना चाहिँ कसरी खानुहुन्छ?
खाना अब त्यस्तै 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 भनौँ न।
पनि त्यस्तै त होला, त्यस्तै हो। ल ठिकै छ, खानाको भिडियो पछि गरौँला। अहिले अब चियाको बनाइयो। अब छिमेकीहरू धेरै कडा छिमेकीहरूको चाहिँ फेला पर्नु भएछ। स्थानीय छन् कि बाहिर बाहिरबाट आएर घर किनेर बनाएर बसेको छिमेकीहरू छन्?
अब कोही स्थानीय नै छन्, कोही रुम भाडामा बस्ने छन्।
ए, स्थानीय चाहिँ अलि कडा होला
कडा। रुम भाडामा बस्ने त खासै त्यस्तो केही भन्दैन।
भन्दा होइन, स्थानीय त्यहाँ घरबेटीहरू चाहिँ कडा, आफ्नै घर हुनेहरू चाहिँ कडा।
हजुर हजुर, त्यही भन्नु।
ल ठिकै छ, तपाईँको समस्या समाधान गर्ने बाचा गर्दै अहिलेलाई तपाईँ हामी छुटौँ। फेरि केही समस्या भयो भने गरौँला, अहिलेलाई छुटौँ है त।
हस् त, धन्यवाद।
हस्।